जय मसीह अनि नमस्कार, ख्रिस्टीय अभिवादन प्रिय दर्शकवृन्द। म पास्टर सङ्गम केसी तपाईँहरूको बीचमा फेरि परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। मैले गएको एपिसोड जो तपाईँको अगाडि बोलेँ, त्यस एपिसोडमा चाहिँ धन्यवादी हुनुपर्छ भन्ने सन्दर्भमा बोलेको थिएँ। यो नोभेम्बर महिनाभरि नै परमेश्वरप्रति धन्यवादी हुने सन्दर्भमा नै यो वचनहरू तपाईँको बिचमा आइरहेको छ। आज पनि त्यही सन्दर्भमा त्यो वचन म तपाईँसँग बोल्न लागेको छु। म आफ्नो जीवनको कति कुराहरू आज तपाईँलाई म बताउन चाहन्छु। मैले जवान अवस्थामा नै प्रभुलाई चिन्ने मौका पाएँ। प्रभु को हुनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ, अनि येशू ख्रीष्ट मेरो लागि वास्तवमा साँच्चीकै मुक्तिदाता हो कि होइन अनि भन्ने कुराहरू मेरो जीवनमा आयो। म यङ हुँदाखेरि, म तपाईँलाई भनौँ, म 16 वर्षको उमेरमा मैले प्रभु येशूलाई ग्रहण गर्ने अनि विश्वास गर्ने अनि उहाँको पछि हिँड्ने मौका मैले पाएँ। म आज नामै काटेर भन्छु, यो नाम भन्दाखेरि मलाई असर पर्दैन। मलाई प्रभुको वचन सुसमाचार सुनाउने एकजना श्रद्धेय दाजु हुनुहुन्छ। यदि उहाँले यो सुन्नुहुन्छ, यो च्यानल मार्फत, बिटिभी मार्फत, यो आशाको बाणी मार्फत मैले भनेको कुरा सुन्नुहुन्छ भने मलाई सत्य कुरा बोल्नको लागि म हिचकिचाउँदिनँ। मलाई परमेश्वरको वचन सुनाउने एकजना श्रद्धेय दाई हुनुहुन्छ, म आदर गर्छु। गोविन्द खड्का भन्ने एकजना दाई हुनुहुन्छ। उहाँ बेथानी अनुग्रह मण्डलीको त्यति बेला जवान अगुवा हुनुहुन्थ्यो अनि उहाँले मलाई प्रभुको वचन सुनाउनु भयो। जब एसएलसी पास गरेपछि 16 वर्षको एसएलसी कक्षा 10 एसएलसी, त्यति बेला एसएलसी भन्ने चलन थियो। एसएलसी पास गरेपछि क्याम्पस पढ्ने क्रममा लगनखेलको नमुना मच्छिन्द्र भन्ने क्याम्पस थियो। नमुना मच्छिन्द्र क्याम्पसमा अनि म पहिलोचोटि भर्ना भएर त्यो क्याम्पसमा पढ्न जाँदाखेरि मैले त्यहाँ मेरो जम्का भेट गोविन्द खड्का दाजुसँग भयो। यो गोविन्द खड्का को हो, कसो हो, के हो भन्ने सन्दर्भमा अलिकति उहाँको ब्याकग्राउन्ड। गोविन्द खड्का दाजु चाहिँ मैले आदर गर्ने दाजु, आदरणीय उहाँ पास्टर पनि हुनुहुन्छ, अहिले विदेशमा हुनुहुन्छ। र उहाँको दाई चाहिँ मेरो काकाको साथी, मेरो काकाको नाम कान्छो काका, कान्छो हजुरबाको कान्छो काकाको नाम, उहाँको नाम चाहिँ सुरेश केसी र त्यो गोविन्द दाईको नाम चाहिँ, उहाँको नाम शिव खड्का हो, तर प्रभुमा भएपछि उहाँको क्रिस्चियन नाम चाहिँ सिलास खड्का। अनि सिलास खड्काको भाइ गोविन्द खड्का दाजु हुनुहुन्थ्यो। अनि दाजुले नै मलाई नमुना मच्छिन्द्र कलेजमा प्रभुको वचन सुनाउनु भयो। अनि वचन मात्रै उहाँले सुनाउनु भएन, निरन्तर उहाँले मेरो लागि प्रार्थना गर्नुभयो, लगातार उहाँले मेरो लागि प्रार्थना गर्नुभयो। अनि त्यसपछि मैले बिस्तारै आफ्नो जीवन प्रभुलाई सुम्पन थालेँ। अनि म आराधना चर्चमा 1986-87तिर त्यति बेला आराधना चर्चको सिनियर पास्टर डाक्टर निकानर तामाङ हुनुहुन्थ्यो। अनि मैले आदरणीय दाजुले मलाई आराधना चर्च लानु भएपछि, शनिबार सङ्गतिमा लानु भएपछि, अनि मैले आराधना चर्च गएपछि प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर आदरणीय श्रद्धेय गुरुबा अहिले डाक्टर निकानर तामाङ देहरादुनमा हुनुहुन्छ अनि उहाँ आराधना चर्चको फाउन्डर पास्टर पनि हुनुहुन्छ। अनि उहाँको बाहुलीबाट मैले प्रभुलाई ग्रहण गरेँ। अनि मलाई सुसमाचार सुनाएर मण्डली लाने, प्रभुको बाटो देखाउने चाहिँ आदरणीय दाजु गोविन्द खड्का हुनुहुन्थ्यो। त्यसपछिका धेरै कुराहरू छन्। पछि पछि त्यस्तै त्यस्तै क्रममा आराधना चर्चबाट बेथानी चर्चमा गइयो। अनि बेथानी चर्चमा आएपछि मैले प्रभुलाई ग्रहण गरिसकेको थिएँ, विश्वास गरिसकेको थिएँ, तर जीवनमा उतार चढाव, घरमा कोही पनि परिवारमा मान्छेहरू विश्वासी नभएपछि म एउटा हिन्दू घरानाबाट आएको व्यक्ति भएको हुनाले, एउटा जावलाखेलको स्थानीय मान्छे भएको हुनाले धेरै सङ्गतिहरू टुट्यो, मान्छेहरू भेट्न सकिएन। र पछि फेरि परमेश्वरले फेरि बोलाउनु भयो र म बेथानी अनुग्रह मण्डलीमा जान सकेँ। त्यो समयमा फेरि दाजुले, आदरणीय दाजु गोविन्द खड्काले नै मलाई बेथानी चर्चमा लिड गरेर लानुभयो। र पछि श्रद्धेय गुरुबा, म उहाँको नाम लिँदाखेरि मेरो छाती फुल्छ, गर्वको महसुस हुन्छ। श्रद्धेय गुरुबा प्रभुको घरमा गइसक्नुभयो। श्रद्धेय गुरुबा स्वर्गीय दीर्घराज भट्ट गुरुबाको बाहुलीबाट उहाँको जीवन र उहाँको शिक्षामा उहाँ परमेश्वरको वचन उहाँले मलाई सिकाउनु भयो र उहाँको रहबरमा रहेर मैले अझै मेरो आत्मिक जीवन चाहिँ प्रभुमा बढ्न पाएँ। अनि स्वर्गीय दीर्घ भट्ट यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले मेरो निम्ति निरन्तर प्रार्थना गर्नुभयो। मेरो घरमा आउनुहुन्थ्यो। म एक्लो विश्वासी, जावलाखेल 13 नम्बर वडामा मेरो घर थियो। अनि श्रद्धेय दीर्घ भट्ट गुरुबाले मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो। यद्यपि उहाँ नेटिभली उहाँ डडेलधुराको हुनुहुन्थ्यो, उहाँ इन्डियामा पढ्न जानुभयो, आराधना चर्चमा डाक्टर निकोनर तामाङपछि उहाँ पास्टर हुनुहुन्थ्यो। अनि पछि उहाँ चाहिँ नि पढ्न जानुभयो। अनि अब उहाँ मण्डलीका कति कुराहरू के मिले मिलेनन्, कति मिलाउनु पर्ने ठाउँहरू थियो आफ्नो ठाउँमा होला। श्रद्धेय गुरुबा स्वर्गीय दीर्घराज भट्टको बाहुलीबाट मैले भोटेकोशी नदीमा, सिन्धुपाल्चोकको भोटेकोशी नदीमा 1991 मार्च 4 पानीको बप्तिस्मा लिएँ। त्यो दिनदेखि लिएर आजसम्म परमेश्वरले मेरो जीवनमा उदेकको कामहरू गर्नुभएको छ। यसरी मैले प्रभु येशूलाई चिन्ने मौका पाएँ। सेवकाईका क्षेत्रमा अरू नामहरू धेरै जोडिँदै गएका छन्, पछि म त्यो नाम भन्नेछु। अनि सेवकाईको क्षेत्रमा जोडिएको अर्को नाम चाहिँ हुनुहुन्छ, म आदर गर्छु रेभरेन्ड फाल्गुन सुनुवार गुरुबा, जहाँ आशा मण्डलीमा म सँगै पछि सेवा गर्ने मौका मिल्यो। रेभरेन्ड फाल्गुन सुनुवार गुरुबा आशा मण्डलीमा सँगै सेवा गर्नु उहाँले बोलाउनु भयो र सँगै हामी मिलेर आशा मण्डली गरिरहेका छौँ अनि त्यो मण्डली भइरहेको छ। र त्यसपछि अरू धेरै व्यक्तिहरू सेवकाईमा प्रभुले ल्याउनु भयो। यसरी नै मैले तपाईँलाई आफ्नो जीवन अलिकति गवाई भनेको छु। मैले यो किन भने भन्दाखेरि जवान अवस्थामा नै परमेश्वरले मलाई आफ्नो सेवामा बोलाउनु भयो र यी व्यक्तिहरू जो जोडिएर आउनुभयो, जसले मेरो निम्ति निरन्तर प्रार्थना गरे, हौसला दिइराखे। अनि दीर्घ भट्टले भन्नुभएको एउटा कुरा उहाँले के भनेर प्रार्थना गर्नुहुन्थ्यो भने, हे प्रभु, यो जावलाखेल त्यति बेला वडा नम्बर 4 थियो, यो ललितपुरको जावलाखेल कुसुन्ती एरियामा यो सङ्गम भाइलाई तपाईँले चलाउनुहोस्, यो भाइले प्रभुलाई चिन्न सकोस् र परमेश्वरको राज्यमा सशक्त रूपमा उभिन सकोस् र यो व्यक्तिको जीवनबाट तपाईँले महिमा लिनुहोस् भनेर मेरो लागि हर हमेसा श्रद्धेय गुरुबा दीर्घराज भट्टले मेरो घरमै आएर प्रार्थना गर्नुहुन्थ्यो। त्यसपछि कति समयमा दीर्घ दाजुसँग हुन पाइएन, प्रभुमा उहाँ बित्नुभयो, सुत्नुभयो। डढ सुन्दै सुनेको थाहा पाएको थिएँ, डडेलधुराको आफ्नै घरमा एउटा खोलामा चाहिँ उहाँ लडेर बित्नुभयो, हार्ट एट्याक भयो। त्यसपछि उहाँसँग भेट हुन सकेन। तर अन्तमा उहाँको अन्तिम श्रद्धाञ्जली सेवामा आराधना चर्चमा म दुई थोपा आँसु चढाउन, फुलको गुच्छा चढाउन म गएको थिएँ। त्यसपछि म धेरै विषप्त बनेँ। मैले आफूलाई बप्तिस्मा दिने, प्रभुमा बलियो बनाउने व्यक्तिलाई मैले गुमाउनु पर्यो। तर आज यदि उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ र उहाँले मलाई जुन प्रकारले प्रभुमा हुर्काउनु भयो, बढाउनु भयो, यी जोडिनु भयो, ल्याउने हाम्रो के अरे गोविन्द खड्का दाजु, हुर्काउने ग्रहण गराउने डाक्टर निकर्णा तामाङ र प्रभुमा बप्तिस्मा दिने र मेरो विवाह पनि गरिदिने अनि श्रद्धेय गुरुबा दीर्घराज भट्ट, दीर्घ भट्ट, म कहिल्यै पनि भुल्न सक्दिनँ। पछि सिलास दाजुहरू, उहाँहरू, लक्ष्मण दाजुहरू धेरै, त्यसपछि फागुन दाईसँग जोडिने मौका पायो, रेभरेन्ड फागुनसँग, र त्यो फागुन दाईसँग जोडिएर आशा मण्डलीमा अहिले सिनियर पास्टरको रूपमा म सेवारत छु र प्रभुले यसरी मेरो जीवनमा आशिष दिनुभयो। यसो भन्दै गर्दाखेरि मैले मात्रै गरेर होइन, तर मेरो पछाडि धेरै मानिसहरूको हात छ। र अन्तमा म के भन्छु भने, त्यसपछि विवाह गरेपछि मलाई सेवकाईमा, मेरो पढाइको क्षेत्रमा विवाह गरेपछि सहायता गर्ने चाहिँ मेरो श्रीमती, प्रिय श्रीमती कल्पना गुरुङ, उहाँ पोखरा नयाँगाउँ चर्चको हुनुहुन्छ। अनि मलाई त्यति बेला उत्साह दिनुहुने, मलाई चाहिँ डोर्याउनु हुने मेरो सासु आमा भीमकुमारी गुरुङ, जो अहिले अमेरिकामा हुनुहुन्छ, र मेरो ससुरा, श्रद्धेय ससुरा, मेरो आदरयोग्य ससुरा स्वर्गीय स्टिफनस गुरुङ, जसको चर्च हिस्ट्रीमा नाम छ, डाक्टर सिन्डी पेरीले लेख्नुभएको नेपाली चर्च इतिहासमा उहाँको पनि नाम छ, कृष्णबहादुर गुरुङ। अझै भनौँ भने खोल खोल ढोका खोल्दैनौ किननी, प्रभु आए तिमीलाई मुक्ति दाँदिन ध्वनि, 214 नम्बरको भजन रचयिता स्वर्गीय स्टिफनस गुरुङ, कृष्णबहादुर गुरुङको म उहाँ एक्लो ज्वाइँ हुँ। उहाँका दुईजना छोरा र एउटी छोरी, अनि कल्पना गुरुङसँग मेरो विवाह भएको कुराहरू यसरी मलाई प्रभुले जोड्नुभयो। र अहिलेसम्म पनि मेरो सेवकाईमा पछाडि प्रार्थनामा साथ दिने मानिसहरू छन्, तर स्टिल अहिले पनि सासु आमा जो अमेरिकामा हुनुहुन्छ भीमकुमारी गुरुङ, उहाँले मेरो लागि निरन्तर प्रार्थना गर्नुहुन्छ। म सदैव मेरो लागि, मेरो छोराको लागि, मेरो नाति, मेरो छोरा, मेरो नातिहरूको लागि, पलातीहरूको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। र मुख्य कुरा चाहिँ मेरो श्रीमती मेरो पछाडि प्रार्थनामा हुनुहुन्छ। म तपाईँलाई यो कुरा किन तपाईँलाई मैले भने भन्दाखेरि, आज मैले अलिकति तपाईँलाई मेरो जीवन गवाही किन भने भन्दाखेरि, बाइबल धर्मशास्त्रमा यो भजन सङ्ग्रह 37को 22देखि म पढ्छु। त्यहाँ यति पद पढेर आजको वचन म अन्त गर्न चाहन्छु। मैले तपाईँलाई आफ्नो अलिकति गवाही भने, समय रहेछ भने हामी यही बिटिभी मार्फत, हामी प्राविधिक मित्र हाम्रो आफ्नै यो च्यानलबाट मेरो एउटा टेस्टमनीको दस्तावेज म बनाउनेछु, किताबमा पनि लेख्नेछु र हामी भिडियो पनि गर्न सकौँला। आज मैले तपाईँलाई अलिकति यो कुरा भनेको छु। वचनमा यसरी लेखिएको छ, भजन सङ्ग्रह 37को 22देखि तल यसरी लेखेको छ, परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइनेछन्।
यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसको पाइला दरिला पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। अनि 25 अनि 26 पदमा दाउदले यसरी भन्नुहुन्छ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनको सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। 26मा यसरी लेखेको छ, तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। आमेन। यो वचन मेरो निम्ति, मेरो जीवनको निम्ति। मैले कहिल्यै पनि मानिसलाई भरोसा गरिनँ, त्यसले देला भनेर म कहिले पनि उसको पछाडि लागिनँ, किनभने मैले मेरो भरोसा जीवित परमेश्वरमा राखेको थिएँ। म परमेश्वरलाई विश्वास गर्ने मानिस। प्रभुलाई पाएपछि ग्रहण गर्दाखेरि मेरो जीवनमा कतिवटा समस्या आयो। मेरो परिवारका सदस्यहरू हिन्दू नै थिए, अहिले पनि छन्। दर्शकवृन्द, मेरो बुवा बित्नुभयो। रविमान केसी त्रिभुवन युनिभर्सिटीको शाखा अधिकृत सचिव अनि शाखा अधिकृत हुनुहुन्थ्यो। अनि उहाँको रिटायर हुने समयमा उहाँलाई उपसचिवसम्मको त्यो तहमा परमेश्वरले लानुभएको थियो। उहाँ विश्वासी हुनुहुन्थेन मेरो बुवा, तर एउटा विज्ञ एउटा भनौँ विद्वान अथवा पढेको अथवा ज्ञानी व्यक्ति, निजामती सरकारको निजामती इमान्दार एउटा व्यक्ति हुनुहुन्थ्यो। अनि म साँच्चै नै बुवाप्रति आभार व्यक्त गर्न चाहन्छु। अनि उहाँले नै मलाई कति कुराहरू सिकाउनु भयो, हुर्काउनु भयो। मेरो हजुरआमाले मलाई नैतिक शिक्षाहरू दिनुभयो। म त्यस्तो घर घरानाबाट उभिएर आएको मान्छे। जब मैले परमेश्वरलाई पाएँ, प्रभुलाई चिनेँ, त्यसपछि मेरो जीवनमा जो जो व्यक्तिको म नाम मैले लिएँ, जोडिएँ, अनि म अहिले त्यो नाम लिन चाहन्छु। कल्पना र मेरो विवाहमा मलाई यसरी केटा राम्रो छ, बिहा गर्दै हुन्छ भनेर पहिलो म्यासेज दिने चाहिँ नयाँ गाउँ चर्चको पास्टर, म उहाँलाई आदर गर्छु, म जेठान पनि भन्छु, पास्टर कृष्ण केशव पराजुली दाजु, जो आदरणीय दाजुले कल्पनाको बारेमा केटा ठिक छ भनेर दीर्घ दाजुलाई आएर भनिदिएको विवाहको कुरामा हुन्छ भनेर उहाँ पढ्न जानुभयो अनि उहाँ हुनुहुन्छ। नवराज भारती दाजु हाम्रो घरमा आउनुभएको थियो। अनि तपाईँलाई भनौँ भने श्रद्धेय गुरुबा, नयाँ गाउँ मण्डलीको गुरुबा दाउद मसी हाम्रो घरमा आउनुहुन्थ्यो। अनि मोसामिया, एल्डर मोसामिया मेरो घरमा आउनुहुन्थ्यो यही विवाहको सन्दर्भका कुराहरू लिएर। म यस्तो यस्तो व्यक्तिहरू, अनि म त्यो नाम पनि सम्झन्छु, रेशमराज पौडेल नयाँ गाउँ मण्डलीको, म अङ्कल काका भन्थे, सीता आन्टी, उहाँहरू पनि हामीसँग जोडिनु भएको थियो। अनि नयाँ गाउँ मण्डलीमा पनि मैले 5 वर्षसम्म त्यहाँ पनि रहेर आफ्नो काम गर्दै त्यहाँको जवान सङ्गति मैले सेवा गरेको घटनाहरू छ। यो सबै कुराहरू भन्दाखेरि मलाई लाज लाग्दैन, इज्जत आउँछ प्रिय दर्शकवृन्द। अनि म यही कुरा सम्झन्छु, यहाँ वचनमा लेखिएको जस्तै परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइनेछन्। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने दाउदले भन्छन् त्यसका पाइलालाई दरिला पार्नुहुन्छ, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनको सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। दर्शकवृन्द, म सत्य वचन तपाईँको अगाडि पढिरहेको छु। म तपाईँलाई एउटा कुरा भन्छु, मैले भरोसा खबरमा तपाईँले हेर्नुहोस्, 112 एपिसोड भरोसा खबर पेजमा गएको छ। त्यति बेला जोडिएका मान्छेहरू थुप्रै थिए नि, राजन मोक्तान, वीरेन टुटुङ, अनि त्यसपछि केही समय विनोद याख्या, राजकुमार लामा हुनुहुन्छ त्यसको ओनर। कतिवटा साथीहरू त्यहाँ जोडिनु भएको थियो। अनमोल राणा भाइले पनि भिडियो खिच्नु भएको थियो, जो मेरो लिभिङस्टोनमा पढ्ने विद्यार्थी नै हुनुहुन्थ्यो। अहिले प्रभुले उनलाई आशिष दिइरहनु भएको छ। धेरै मानिसहरू भिडियो खिच्न जोडिनु भयो अनि वचन जीवन कार्यक्रम पनि गयो। अहिले यो कार्यक्रममा हामी छौँ। म तपाईँलाई यो कुरा किन भनिराखेको छु भने हेर्नुहोस्, यदि परमेश्वरको वचनमा हामी उभियौँ, परमेश्वरको मार्गमा हामी हिँड्यौँ भने, हाम्रो मार्ग परमेश्वरलाई मन पऱ्यो भने हाम्रो पाइलालाई पनि परमेश्वरले दरिलो बनाउनुहुन्छ, उहाँको हातले हामीलाई थाम्नुहुन्छ। यदि परमेश्वरको सेवाको निम्ति हामी आफ्नो जीवन खर्च गर्छौँ भने दाउदले भन्छन्, म जवान थिएँ, अब त म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। अनि 22 पदले भन्दछ, 22 नम्बरले भन्दछ, भजन सङ्ग्रह 37 को 22ले, परम प्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइनेछन्। परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसको पाइला दरिलो पार्नुहुन्छ। कस्तो अचम्मको वचन दाउदले पढ्नुहुन्छ। अन्तमा यो धन्यवाद दिने सन्दर्भमा के हरेक वर्ष आउने नोभेम्बर महिनामा यो फसल कट्नेको समयमा मात्रै धन्यवाद दिने हो र? प्रिय दर्शकवृन्द, जुन जीवन परमेश्वरले येशू ख्रीष्टमा तपाईँलाई उद्धार मुक्ति दिएर सिधैको जीवन जो दिनुभएको छ नि, जीवनभर तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। दाउदले भनेको जस्तै, यदि परम प्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसको पाइला दरिला पार्नुहुन्छ, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परम प्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। अनि उनले भन्छन्, अब त म वृद्ध भएको थिएँ छु, पहिला म जवान थिएँ, तर मेरो जीवनमा धर्मीजनहरू मानिसहरू त्यागी। ए धर्मीजन भनेको को? परमेश्वरमाथि भरोसा राख्ने व्यक्तिहरू, परमेश्वरको वचनको मार्गमा हिँड्नेहरू। अनि ती धर्मीजनहरू चाहिँ त्यागिएका, इन्कार गरिएका, परमेश्वरबाट तिरस्कृत भएका वा तिनको सन्तानले मागेर खानु परेको, हात फैलाएर खानु परेको मैले कहिल्यै पनि देखेको छैन। किनभने परमप्रभुले नै तिनीहरूको मार्गमा आशिष दिनुभएको कुरा, जुटाएको कुरा। बरु तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले मानिसहरूलाई पैँचो दिन्छन्। र यस्तो आशिषको वचन दाउदले बोल्नुहुन्छ नि, तिनको सन्तानले आशिष पाउनेछन्, कहिल्यै तिनको सन्तानले मागेर खान पर्दैन, बरु दिने व्यक्तिहरू हुन्छन्। अनि धन्यवाद चढाउने कुरा चाहिँ यही हो, परमेश्वरले एकलौटी पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति सित्तैमा दिनुभयो, मुक्ति सित्तैमा दिनुभयो, उद्धार सित्तैमा दिनुभयो, अनन्त जीवन हामीलाई सित्तैमा दिनुभयो। अनि यस्तो परमेश्वरको पुत्र जो हाम्रो जीवनमा दिएपछि येशू ख्रीष्ट नै हाम्रो लागि आशिषको रूपमा, बाटो, सत्य र जीवनको रूपमा, अनन्त जीवनको प्रभु परमेश्वरको रूपमा, स्वर्ग डोर्याउने परमेश्वरका पुत्रको रूपमा हामीलाई दिनुभयो नि त। त्यसकारण दर्शकवृन्द, यो वचन तपाईँ सुन्दै हुनुहुन्छ भने मैले केही आफ्नो गवाहीहरू तपाईँको अगाडि प्रस्तुत गरेँ। यदि तपाईँलाई यो गवाही सुनेर तपाईँ आशिषित हुनुहुन्छ, हाम्रो च्यानलको नाम नै बिटिभी, ब्लेसिङ टिभी हो। यदि तपाईँ साँच्चीकै आशिष पाउन चाहनुहुन्छ भने यो वचन सुन्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र आफ्नो जीवनमा मनज्ञ आशिष उठाउनुहोस्। परमेश्वरले तपाईँलाई निश्चय पनि आशिष दिनुहुन्छ र धन्यवादी हुनुहोस्, कृतज्ञ हुनुहोस्। तपाईँको जीवनबाट परमेश्वरले महिमा लिनुहुन्छ। अन्तमा भन्छु, परमेश्वरको वचनमा जिउनेहरूलाई परमेश्वरले शिर बनाउनुहुन्छ, पुच्छर होइन। परमेश्वरको वचनको डर भयमा जिउने, आदर गर्नेहरूलाई परमेश्वरले अग्रणी स्थानमा राख्नुहुन्छ, तर फेदमा होइन। किनभने परमप्रभु नै तपाईँको जीवनको किल्ला हुनुहुन्छ, येशू ख्रीष्ट नै तपाईँको जीवनको ज्योति हुनुहुन्छ। त्यसकारण धन्यवादी हुनुहोस्, कृतज्ञ हुनुहोस् र तपाईँको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। आजको वचनमा तपाईँलाई प्रशस्त आशिष मिलेको होस्। दर्शकवृन्द, अलि लामो भए जस्तो होला, सुन्नुहोस्। यदि मनपर्छ तपाईँलाई यो परमेश्वरको वचन भने सब्सक्राइब गर्नुहोस् युट्युब मार्फत, अनि तपाईँले साँच्चै अरू मानिसलाई सेयर गर्नुहोस् फेसबुक मार्फत पनि। हाम्रो आग्रह छ, तपाईँको परमेश्वरको वचनमा जिउनुहोस्, तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। धन्यवादी हुनुहोस्, कृतज्ञ हुनुहोस्, परमेश्वरको प्रतिज्ञामा स्थिर भएर बस्नुहोस्। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिएको होस्। बिदा चाहन्छौँ। जय मसीह, नमस्कार।